अहिले चाहिँ अब हामीसँग प्यूजो मोटरसाइकलमा चाहिँ दुईवटा ब्रान्ड चाहिँ हामीले चाहिँ दुईवटा मोडल चाहिँ हामीले भित्राएको छौँ र नेपालमा दुईवटा ब्रान्डमा चाहिँ हामीसँग एउटा चाहिँ 125 सिसीको क्याटेगोरीमा छ भने एउटा चाहिँ 155 सिसीको क्याटेगोरीमा चाहिँ अहिले रहेको छ। अब जस्तै अब 125 सिसीको क्याटेगोरीमा हेर्नुहुन्छ भने हामीसँग यहाँ त साइडमा तपाईँको मोडलहरू देख्नु भएको छ है। अब जस्तो यतापट्टि भन्नुहुन्छ भने चाहिँ 150 सिसीको गर्नुहुन्छ है। अलिकति हिस्ट्रीमा टच गर्नु कुरा गर्नुहुन्छ भने चाहिँ हामीसँग चाहिँ यो प्यूजो ब्रान्ड भनेको चाहिँ एकदम धेरै अगाडि जुन सबभन्दा अहिलेसम्म मोटरसाइकल हिस्ट्रीमै एकदम पुरानो ब्रान्ड भयो। जस्तो 1898बाट चाहिँ तपाईँको ब्रान्ड सुरु भएको थियो भने एकदम ओल्डेस्ट हिस्टोरीबाट नै भएको छ है। त्यसपछि तपाईँको सुरु सुरुमा तपाईँको जुन गाडीहरू तपाईँको हुँदै गइरहेको थियो भने अहिले चाहिँ तपाईँको टु व्हिलर्समा पनि आएको छ। नेपालमा तपाईँको अहिले भर्खरै चाहिँ हामीले चाहिँ अग्नि ग्रुप तर्फबाट तपाईँलाई यो भित्राइएको छ। अब केही सोध्न चाहनुहुन्छ कि के हो?
यसको मूल्य
सुरुमा चाहिँ स्पेक्सतिरबाटै जाउँ नि त है, स्पेक्सबाट जाउँ अनि त्यसपछि गर्न सकिन्छ है। यो चाहिँ कट गरिदिनु होला। त्यसपछि अब कि यसमै फोकस गर्नुहुन्छ कि के हो? यो चाहिँ तपाईँको अहिले प्यूजो ब्रान्डको तपाईँको ज्याङ्गो भन्ने मोडल भयो। यो चाहिँ 125 सिसीमा रहेको छ है। र यसमा चाहिँ तपाईँको अहिले सिङ्गल सिलिन्डर लिक्विड कुलरमा छैन यो, single cylinder air cool with EFI इन्जिनमा चाहिँ रहेको छ। यो न्यू रेट्रो क्लासिक लुक्समा पर्न आयो है, अलिकति रेट्रो डिजाइनमा पर्न आउँछ। सो प्यूजो ब्रान्डले चाहिँ तपाईँको सम्पूर्ण तपाईँको लुक्सदेखि लिएर डिजाइनदेखि लिएर सिटिङ कम्फर्टदेखि लिएर सबैलाई मध्यनजर गर्दै तपाईँको अहिले स्कुटरहरू निकालिएको छ, जुनमा चाहिँ प्रिमियम क्वालिटी रहेको छ, पेन्टहरू पनि रहेको छ होइन, जुनमा चाहिँ तपाईँको घामहरूमा पनि फेड नहुने खालको छ। अब अरूसँग कम्पेयर त हामीले यसमा त गर्दैन स्कुटरहरूमा चाहिँ नर्मली तपाईँको स्कुटरमा पाउने फिचरहरू सिमिलर नै हुन आउँछ, बट अलिकति जस्तो भनौँ न क्वालिटी अनुसारको होइन, जस्तो अब प्लास्टिक बडी मेड नै हो, त्यो अनुसारको सबै तपाईँको फिनिसिङ चाहिँ एउटा कम्पनीले चाहिँ प्रोभाइड गरेको छ।
यो यसको चाहिँ यो अग्नि ग्रुप अन्तर्गतको हो नि त, तर यो चाहिँ अग्नि ग्रुप अन्तर्गत नभइकन राखेको जस्तो लाग्यो, के हो यसमा के भन्नु?
अग्नि ग्रुप अन्तर्गत भन्नाले मैले बुझिनँ तपाईँले भन्नुभएको चाहिँ।
कस्तो हो यसमा चाहिँ यो मोडल छ नि, यसमा चाहिँ खासमा ल्याएको कसले हो यो स्कुटर चाहिँ?
हजुर हजुर, यो अग्नि ग्रुप मात्रबाट आएको हो। जस्तो अग्नि मोटोइङ जस्तो भनौँ न, अग्नि जो इन्कर्पोरेटेड तपाईँको गाडी भित्राउँछ भने अग्नि मोटोइङले चाहिँ तपाईँको टु व्हिलर सेगमेन्टलाई भित्राउने हुन्छ। जस्तो पहिला पहिला तपाईँको महिन्द्राकै स्कुटरहरू पनि आएको थियो, नआएको होइन, त्यसमा आएन। अहिले चाहिँ तपाईँको यो ब्रान्ड चाहिँ नर्मली नेपालमा धेरै कुरा डिफ्रेन्स छ। त्यो अब तपाईँको यस्तो हुन्छ, अब त्यो चाहिँ सबै तपाईँको इन्डियन मेडहरू भयो होइन, तपाईँको महिन्द्रा भनेको इन्डियन मेडमा भयो, सबै त्यहीँबाट बनेर आउने हुन्छ भने तपाईँको यो ब्रान्ड तपाईँको फ्रान्सको ब्रान्ड भयो है। अब यो सबै म्यानुफ्याक्चर एसेम्बल भएर आउने, सबै चाइनाबाटै भएर आउँछ। अनि अब डिफ्रेन्स भन्नाले तपाईँको पहिला तपाईँको आउने तपाईँको 125 आउँथ्यो, अब अहिले पनि तपाईँको 125 आउने, तर अलिकति लेटेस्ट छ जस्तो EFI इन्जिनहरू भएर आएको छ, राम्रो माइलेज नै प्रोभाइड गरिरहेको छ। अहिले तपाईँको नेपालमा हेर्नुहुन्छ भने प्रायः FI इन्जिनमै आइरहेको छ माइलेजहरू। जस्तो अब स्कुटरको हाम्रो जुन नर्मल अनरोडमा तपाईँले टेस्ट गर्दाखेरि चाहिँ हामी आफै टेस्ट गर्दा तपाईँको 40को माइलेज चाहिँ पाइरहेको छौँ अहिले चाहिँ। अहिले चाहिँ कम्पनीले यसको मूल्य चाहिँ 5,71,000 चाहिँ कोट गरिएको छ। अहिले यसको मूल्य चाहिँ अहिले अग्नि मोटोइङको तर्फबाट चाहिँ 5,71,000 चाहिँ तोकिएको छ, 5,71,000 चाहिँ अहिले राखिएको छ। तपाईँको यो चाहिँ स्पिड फाइट भन्ने मोडल भयो। स्पिड फाइटमा तपाईँको अब 1997मा तपाईँको स्पिड फाइट मोडल भन्ने चाहिँ लन्च भएको थियो भने त्यस सँगसँगै तपाईँको Street Fight second, Street Fight third हुँदै स्पिड फाइट फोर्थ जेनेरेसनमा चाहिँ तपाईँ आएको छ। अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको अहिले स्पिड फाइट 4 प्लस भन्ने चाहिँ तपाईँको अहिले जेनेरेसन आयो है। र यसमा चाहिँ तपाईँको अहिले के हुन्छ भने जस्तो इन्जिनको कुरा गर्नुहुन्छ भने यो चाहिँ 150 सिसीको इन्जिन भयो, जस्तो single cylinder liquid cool with EFI इन्जिनमा भयो यो चाहिँ है। अब जस्तो अब यसको सेफ्टी फिचरको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको ड्युअल च्यानल ABS राखिएको छ, विथ एलो व्हिल्स पनि दिएको छ, ट्युबलेस टायर नै हुन्छ यसमा चाहिँ। यसको मूल्य चाहिँ अहिले तपाईँको 6,32,000 राखिएको छ अहिले। बजारमा गाह्रो भन्दा पनि यस्तो छ म्याम, अब जस्तो भनौँ न इभीको आफ्नै छुट्टै प्लेटफर्म छ, छुट्टै कस्टमर हुनुहुन्छ, टार्गेट कस्टमर हुनुहुन्छ, र अरू फ्युल इन्जिनको पनि तपाईँको छुट्टै कस्टमरै हुनुहुन्छ। अनि एज अ मेन भनेको चाहिँ जस्तो अब हाम्रो चाहिँ यो प्यूजो भनेको रिनाउन्ड ब्रान्ड नै भयो है। सो त्यसले गर्दा अब यो यसको कस्टमर पनि तपाईँको लगभग भनौँ न एउटा हामीले भनौँ फिक्स भइसकेको कस्टमरहरू नै भइसकेको छ अहिले पनि। र त्यसले गर्दाखेरि बजारमा खासै असर त नपर्ला, तर अब मूल्यको कारणले गर्दा फरक पर्न सक्ला कि भन्ने तपाईँहरूको क्वेसन लाग्न सक्छ होइन। बट अब आजको दिन हामी अब आज 4-5 फिफ्थ डे भयो हामी सोरुममा बसेको अहिले। जस्तो प्यूजो ब्रान्डको लागि तपाईँ थाहा पाएर आउने मान्छेहरू टन्नै हुनुहुन्छ र त्यो टार्गेटेड कस्टमरहरूले उहाँहरूले हामी लगभग लन्च भइसकेपछि हामी लिन्छौँ भन्ने खालको त्यो भइ पनि सकेको छ। एउटा फिक्स कस्टमरहरू हामीसँग जमघापेट भइसकेको छ। यो अहिले ब्रान्ड तपाईँको फ्रान्सको भए पनि फ्रान्सबाट तपाईँको आउने भएन, तपाईँको अहिले सबै म्यानुफ्याक्चर हुने एसेम्बल हुने चाहिँ तपाईँको चाइनामा हुन्छ है। यसको तपाईँको जुन फ्रान्सको टिमहरू छ चाइनामै हुन्छ। सो if इन्डियाबाट तपाईँको इम्पोर्ट हुने भएको भए चाहिँ कि सहुलियतमा तपाईँको आउने थियो होला भन्ने हुन्छ है। जस्तो अब चाइनाबाट तपाईँको डाइरेक्ट इम्पोर्ट भएको कारणले गर्दा पनि अलिकति तपाईँको मूल्यमा उचाइ भएको हुनसक्छ। जस्तो अब हामीसँग थुप्रै ब्रान्डहरू त भइ नै सकेको छ नेपालमा है, तर अब अहिले हामी चाहिँ जस्तो प्यूजो ब्रान्डको चाहिँ नेपालमा फर्स्ट हामीले चाहिँ इम्पोर्ट गरिरहेको छौँ। र सम्पूर्ण ग्राहक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज आउनुहोला, टेस्ट ड्राइभ गर्नुहोला, हामीसँग टेस्ट ड्राइभ पनि ओपन छ, आउनुहोला, चढ्नुहोला, यसको फिल, यसको रिलायबिलिटी, यसको ड्युरेबिलिटी सबै चेक गर्न सक्नुहुन्छ तपाईँहरूले आफैले आएर। अनि त्यसपछि तपाईँले जस्तो अब मूल्यको बराबरमा तपाईँलाई अलिकति प्राइस बढी लाग्न सके तापनि तपाईँलाई जस्तो आएर हेरिसकेपछि फिनिसिङ क्वालिटी त्यो प्रोडक्ट देखेर चाहिँ तपाईँ चित्त बुझाएर तपाईँ जान सक्नुहुन्छ, तपाईँले कस्टमरले पनि राम्रोसँग जान सक्नुहुन्छ। त्यसरी।